कांग्रेसकै नेताहरूलाई दायाँ बायाँ राखेर प्रचण्डले खोले सरकार ढाल्ने रहस्य।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको हुनाले जाँदैन। हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै छ।
केपी ओलीको चलाखी, साना दलमाथि भयङ्कर खतरा, भित्रभित्रै यस्तो चल्दै के नयाँ सरकार नयाँ वर्षमा गठन हुँदैछ त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसकै शीर्षस्थ नेताहरूलाई दायाँ बायाँ राखेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठजोडको सरकार लामो समयसम्म नजाने दोहोर्याएका छन्।
यो जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। गएन भने काङ्ग्रेस त पार्टनर छँदैछ हाम्रो।
चितवनमा कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले ओली सरकार लामो समयसम्म नटिक्ने दावी गरे। उनले भने, यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। मैले प्रष्ट भन्ने गरेको छु, यो प्राकृतिक, स्वाभाविक र पारदर्शी छैन। सरकारले गरेका कामहरू पनि उल्टा पाल्टा हुँदै गएका छन्। अध्यादेशसम्म आउँदा लाज मर्दो भएको छ। प्रचण्डपछि बोलेका कांग्रेस नेता कोइरालाले तत्कालै सरकार तलमाथि हुने सम्भावना कमै रहेको बताउँदै राजनीतिमा जे पनि हुन सक्ने बताए। कोइरालाले भने, ठुलो दल मिलेर स्थिर सरकार दिनुपर्छ भन्ने हाम्रो चाहना छ। तत्काल तलमाथि हुने सम्भावना कमै छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ, तर हामी स्थिर सरकारको पक्षमा छौँ। अहिले संविधान परिवर्तनको कुरा आएको छ, के बुदामा हो स्पष्ट हुनुपर्छ भन्ने कुरा हो। कोइराला लगत्तै ठट्टा गर्दै प्रचण्ड थप्छन्, उहाँले राजनीति हो, जे पनि हुन सक्छ भनेपछि बुझ्नुभयो होला नि। प्रतिपक्षी दलहरू सरकार ढाल्ने प्रयत्नमा सक्रिय बनिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले मुलुकको विकास र भ्रष्टाचारको विषयमा असंवेदनशीलता देखाएको आरोप लगाउँदै अब उनले सत्ताबाट पाखा लगाउने तयारीमा विपक्षी दलहरूले मोर्चाबन्दी नै कस्ने गरेका छन्। अहिलेको यो अवस्थामा प्रधानमन्त्री ओली डगमगाउने अवस्था छ त कि यी सबै बेकामे प्रयास हुन्? परिदृश्य कस्तो देखिन्छ त? प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड केपी ओली नेतृत्वको सरकार ढाल्न चाहन्छन्। उनले ओली नेतृत्वको सरकार ढाल्ने प्रयत्नमा विभिन्न काम गर्दै आएका पनि छन्। विपक्षी दलको बैठकदेखि विभिन्न मोर्चामा सक्रिय बनेका प्रचण्डले केही दिन पहिले विपक्षी दलहरूलाई भेला पारेर पत्रकार सम्मेलन गर्दै ओलीले राजीनामा दिनु उचित हुने बताएका थिए। प्रचण्ड जस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि ओलीलाई सत्ता बाहिर ल्याउने काममा संलग्न बनिरहेका छन्। संविधान संशोधनको विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई लिएर माधव नेपालले ओलीलाई 2087 सम्मै टिकाइदिनु पर्ने हो भन्दै प्रश्न समेत गरेका थिए। प्रचण्ड माधवले ओलीको सत्ता खोस्ने प्रयास तीव्र पारे पनि उनीहरूसँगको संसदीय अङ्कगणित भने कमजोर देखिन्छ। उनीहरूसँग भएको अङ्कगणितले काम गर्ने नभए पनि उनीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएर सरकार विरुद्ध उभिने प्रयास भने जारी राखेका छन्। तर विपक्षी दललाई सजिलो छैन भन्ने सन्देश दिने उद्देश्यले सत्ता गठबन्धनको बलियो साझेदार कांग्रेसले एमालेसँगको गठबन्धनमा समस्या नभएको दावी गरिरहेको छ। कांग्रेसको इतर पक्षले विरोध गर्न थाले पनि सभापति शेरबहादुर देउवाले ओलीलाई बलियो साथ दिने संकेत गरिसकेका छन्। कांग्रेसले गठबन्धनमा समस्या नभएको प्रष्टीकरण पटक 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 दिँदै आएको छ। यसरी कांग्रेसको संस्थापन पक्षले सत्ताको बचाउ गर्ने गरेको छ भने इतर पक्षले सरकारको कामबाट सन्तुष्ट हुने ठाउँ नदेखिएकोदेखि संविधान संशोधनको विषयमा ओलीले दिएको अभिव्यक्ति बारेका टिप्पणी गरिरहेको छ। यसको प्रभाव गठबन्धनमा कस्तो पर्ला भन्ने विषय भने देउवाकै निर्णयमा निर्भर हुनेछ। सरकारले थ्रेसहोल्ड बढाउने तयारी गरेपछि साना दलहरू शङ्कामा छन्। थ्रेसहोल्ड सहित प्रदेश संरचनालाई समेत जोडेर राष्ट्रिय दलको मान्यता दिने प्रावधान राख्न थालिएपछि साना र मधेस केन्द्रित दलहरू सत्तामै रहे पनि तनावमा देखिएका छन् र मोर्चाबन्दीतर्फ लागेका छन्। विपक्षी र साना दलहरूले मोर्चाबन्दी गरे पनि कांग्रेस एमाले मिल्दासम्म सरकार ढलिहाल्ने अवस्था छैन। साना दलहरू संविधान संशोधनका लागि छलफलमा जुट्ने र साझा एजेन्डा बनाउने दावी गर्दै भेला बैठकमा जुटे पनि उनीहरूको चिन्ता दलीय हैसियत माथि नै सङ्कट आउने त होइन भन्नेमै केन्द्रित देखिन्छ। राष्ट्रिय दलको मान्यता पाउनका लागि तीन प्रदेशबाट सङ्घीय संसदमा प्रतिनिधित्व हुनुपर्ने मस्यौदा तयार भएको छ। कानुन संशोधनको क्रममा यस्तो प्रावधान आउने भएपछि साना र क्षेत्रीय दलहरूलाई तनावको विषय बन्न सक्नेछ। 7 प्रदेशमध्ये 3 प्रदेशबाट प्रतिनिधित्व हुने भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 3 प्रदेशबाट प्रतिनिधित्व नभए राष्ट्रिय दलको मान्यता नदिने गरी कानुन बन्ने स्थिति हो। यस व्यवस्थाले साना र क्षेत्रीय दलहरूलाई सङ्कट पर्नेमा कुनै शङ्का छैन। थ्रेसहोल्डका साथै 3 प्रदेशको प्रतिनिधित्वको सवालले विशेषतः मधेस केन्द्रित दलहरू समस्यामा पर्न सक्ने खतरा हुन्छ। राष्ट्रिय सभामा चुनिने प्राय सदस्य स्थानीय तहले निर्धारण गर्ने भएकाले पनि मधेस केन्द्रित दलहरू समस्यामा पर्ने देखिन्छन्। यसमा थ्रेसहोल्ड पनि 5% पुर्याइए उनीहरू सङ्कटमा पर्नेछन्। यस्तो सङ्कट आउने स्थिति बनेकाले अहिले सत्तापक्षमा रहेका दलहरू लामो समयसम्म सँगै रहलान् प्रश्न चासो भने देखिन्छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 89 र एमालेका 69 गरेर 168 सदस्य पुग्छन्। यसमा केही सांसदहरू बिरामी भएको अवस्था र केही निलम्बनको स्थितिमा रहे पनि सरकार निर्माणका लागि आवश्यक 137 बहुमत पुग्ने भएकाले पनि साना दलहरूले सरकारको साथ छाडेमा खास प्रभाव भने पार्ने छैन। उसो त संविधान संशोधनका लागि अहिलेका दलहरूलाई सहभागी गराउँदा पनि राष्ट्रिय सभाको शक्ति सन्तुलनका कारण माओवादीलाई साथ लिनै पर्ने स्थिति छ। यस्तो अवस्थामा सत्ता गठबन्धनले चाहेको खण्डमा कानुनहरू सामान्य बहुमतबाटै पारित हुने भएकाले साना दलको भूमिका खास नहुने हो कि भन्ने चिन्ता समेत देखिन्छ। त्यसैले पनि साना दलहरू अस्तित्व जोगाउने कसरतमा लगातार जुटेको देखिन्छ।
त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। ढल्छ भनेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ, कारवाहीको प्रक्रिया पनि चलिराखेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिराखेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।